हामीले अब पीएफ अफिस धाउनु पऱ्यो भनौँ र हामी मात्रै नभएर, हाम्रो युनियनले मात्रै नभएर हाम्रो त्यहाँको रिटायर भएको बडाबाउ, हाम्रो रिटायर भएको हाम्रो पिएफको क्लर्क मन्सीबाउहरू सबै नै धायौँ हामी। तर धाउँदा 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 अब चाहिँ हाम्रो मोटामोटी 450देखि 60 जनाले अब पिएफको पैसा पनि पाउँछ। उहाँहरूको एकाउन्टमा मोटामोटी अब सबै सेटल भइसक्यो भनौँ। अनि अब पेन्सन पनि हामीले अब क्लेम गरिसकेपछि हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूले एउटा पेन्सन पनि पाउने भयो अब। र यो एउटा हाम्रो निम्ति उपलब्धि नै भयो भनौँ। हामीले धेरै कोसिस गऱ्यौँ, हामीले रोड ब्लकेट पनि गर्नु खोज्यौँ, हामीले धम्कीहरू पनि दिने कुराहरू गऱ्यौँ। तर हाम्रो पार्टी अध्यक्ष श्रीमान अनित थापाज्यूले जहिले पनि भन्नुहुन्छ कि शान्ति छ भने सबै राम्रो भएर जान्छ र कर्म गर्दै जानुहोस्, फल त हुन्छ एक दिन भन्नुहुन्छ उहाँले जहिले पनि। र उहाँको जुन चाहिँ भनाइ छ नि त्यो चाहिँ एकदमै आज चाहिँ मलाई मनमा पनि लाग्यो, साँच्ची नै हो रहेछ, शान्ति भयो भने हुँदो रहेछ भनेर। र आज हामीले 450देखि 60 जनाको पेन्सन अब दिलाउन भनौँ न को लागि हाम्रो यहाँ पीएफ अफिसले पनि काम नगरेको होइन, गरिदिनै भयो उहाँहरूले पनि, उहाँहरूले काम गरिदिनु भएर नै आज हुँदैछ। र यसमा लागि पनि हाम्रो यहाँ समष्टि सेक्रेटरी झन् हप्तामा एकपल्ट दुईपल्ट त आउनै हुन्थ्यो उहाँको। र त्यो कारणले गर्दामा आज हामी यहाँबाट हाम्रो पीएफ कमिसनर साहबलाई पनि अब धन्यवाद दिन्छौँ। अनि जति पनि हाम्रो यहाँनिर स्टाफहरू छ, सचिन सरहरू भयो, यहाँ स्टाफहरू हुन्छ, पुरन सरहरू भयो, उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। किनभने डिस्कसन गर्दा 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 आज यसको प्रतिफल आज हामीले पाउन सक्यौँ। हाम्रो श्रमिकहरूमा कतिजना त अब यस्तो भएर गयो, मरेर पनि गइसक्यो नि। र त्यो कारणले गर्दामा हाम्रो जुन चाहिँ श्रमिकहरूले पाउनुपर्ने पीएफ पेन्सनहरू थियो त्यो अब हाम्रो श्रमिकहरूले पाउँछ नि त। त्यसको लागि हामी मनबाटै हामी पनि खुसी छौँ है। आफूले हामीले एकदम दुःख गऱ्यौँ, खट्यौँ, आयौँ। हामीले तल हाम्रो श्रमिकहरूको दुखेसो लिएर हामी यहाँनिर आउँथ्यौँ। हाम्रो यहाँ विशेष गरेर हामी हाम्रो सङ्गम हुनुहुन्छ हाम्रो समष्टिक सेक्रेटरी, उहाँलाई पनि हामी धन्यवाद दिन्छु। सेन्ट्रल कमिटीको तर्फबाट उहाँले झन् डेली हामीलाई फोन गरेर लु यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, आज जानै पर्छ भनेर चाहिँ अब मलाई पनि हप्तामा एकपल्ट, महिनामा एकपल्ट ल्याउँथ्यो। अनि यहाँ ठकुरीज्यूलाई पनि लिएर कन्टिन्यू जस्तै उहाँ आएर आज हामी यो जग्गामा आइपुगेको छौँ र सेटलमेन्ट पनि भयो। र लडाइँ गरेर झगडा गरेर चाहिँ केही पनि नहुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। जो हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यूले जुन चाहिँ हामीलाई उपदेश दिनुभएको थियो त्यो आधारमा नै हामीले टेबलमा बसेरै लास्टमा गएर आउनु पऱ्यो भने टेबलमै हो नि त। त्यो आज हाम्रो पुरा भएर गएको छ र हामी श्रमिकहरूमा खुसीको लहरै अब छायो भनौँ न। त्यस्तै प्रकारले हामी देख्छौँ आउनुपर्ने चाहिँ विभागमा हो नि त। अब हामी पिएफको लागि म यहाँ कुपुङ कमानमा गएर कराएर हुँदैन नि, हुन्छ र लु भन्नुहोस् है। त्यस्तै आज जमिनको पनि कुरा छ नि। हामी जमिनको त एलआर डिपार्टमेन्ट भयो, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म भयो, डिएम साहबहरू भयो, अनि जिटिए लेबर डिपार्टमेन्ट भयो, जिटिए चिफ, उहाँहरूसँग आएर चाहिँ यो जमिन विषय लिएर पनि वार्तालाप गर्नुपर्ने हो नि त। आज हामी त कमाने हो नि त, हामी कमाउन बस्छौँ नि, हामी कमाउन बस्ने हो नि त। चाहिएको चाहिँ हामीलाई हो। मलाई थाहा छ नि त, मेरो गुनासो, मलाई दुःख के छ मलाई थाहा छ, म कमाउन बस्नेलाई। नेताहरूलाई त थाहा हुँदैन नि त। जहाँ म बस्छु, जहाँको म भुक्तभोगी हो, मलाई त थाहा छ है। मैले आज इन्दिरा आवास होस्, चाहे बोट होस्, चाहे प्रधानमन्त्री आवास योजना होस्, कुनै पनि होस्, एउटा घर बनाउनु पर्छ भने मैले मेरो त भन्दैछु नि बारी, तर त्यो बारीको पनि म्यानेजरकोमा गएर आधा घन्टा एक घन्टासम्म बाहिर उभिएर चौकीदारलाई भनेर भित्र पसेर त्यसको अनुमति पनि लिनुपर्छ त हौ, एनओसी लिनुपर्छ। त्यो दुःख त हामीलाई पनि थाहा छ त, हामी कमानेलाई थाहा छ नि। आज हामी कमानवासीलाई यति साह्रो लाटा बनायो क्या नेताहरूले, यति साह्रो हामीलाई चाहिँ यति साह्रो बुडबक सम्झिँदो रहेछ हामी कमानवासीलाई। अब किन आउनु उनीहरू तल? कमानमा आएर मिटिङ गर्ने त कामै छैन। त्यो पट्टा कस्तो हो, श्रमिकलाई दिन्छ कि दिँदैन, त्यो के हो, त्यो जान्नुको लागि त डिएम अफिसमा आउनु पर्ने होइन, एडिएम एलआरहरूतिर आउनु पर्यो, ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा जानु पर्यो, त्यहाँको अफिसरहरूसँग बात गर न, होइन ठिक रहेन रहेछ, यो राम्रो होइन, जाउँ न। डिस्ट्रिक्ट कोर्ट छ छैन, हाई कोर्ट छ, सुप्रिम कोर्ट छ त। यो चाहिँ श्रमिकलाई लट्टाउने काम हुँदो रहेछ भने चाहिँ त्यहाँ गएर पनि केस गर्नु सक्छ नि। तर मेरो बाउहरूले भन्थे नि, मभन्दा अगाडिको नेतृत्वहरूको मुखरबिन्दबाट हामीले सुनेको नि, कमान चाहिँ राजनीति गर्ने नेताहरूको अखडा अरे भन्थ्यो नि। आज मलाई त्यो चाहिँ 100% हो जस्तो लाग्छ। हुनु पनि बस्तीको मान्छेलाई ढुक्कै छ, बजारको मान्छेलाई पनि ढुक्कै छ नि त। आज कमानको समस्याको समाधान चाहिँ भइगयो भने भोलिदेखि जुलुस को आउने त? जिन्दाबाद र मुर्दाबाद भनेर चाहिँ को हिँडिदिने त? सबै कुरोको समस्या समाधान भयो भने आज बजारको मान्छेलाई हेर्नुहोस्, आफ्नो व्यवसायमा लागि परेको हुन्छ, बस्तीको मान्छेलाई हेर्नुहोस्, आफ्नो बारी खेतीमा उनीहरू लागि परेको हुन्छ, गाईबस्तु पालेर बसेको हुन्छ। अनि कमाने त रह्यो हामी, अनि हामीलाई पो थाहा छ त हाम्रो पीडा, चाहिएको चाहिँ हामीलाई हो नि त। हामी त अनुमतिमै बसेको हो नि त, त्यो जमिनमा हामीले अनुमति नै लिनुपर्छ। बत्ती लाउनु घर बनायो, इलेक्ट्रिसिटी बोर्डमा पनि हामीले कमानबाट एनओसी मागेर पो लानुपर्छ त बत्ती लाउनुको लागि, नभए त बत्ती त बाल्नु पाउँदैन हामी। भनिसकेपछि कतिको दुःख चाहिँ छ हामीलाई। र जति पनि नेताहरूले आज जो जसले पनि बोल्दैछ नि पट्टाको विषय लिएर, उहाँहरूलाई मेरो सुझाव, मेरो निवेदन, यो पट्टा विषयमा राजनीतिकरण नगर्नुहोस्। किनभने तपाईँहरू बुझ्नुहुन्छ, जान्नुहुन्छ भने तपाईँलाई म यहाँबाट रिक्वेस्ट गर्छु, यो पट्टा अहिले नापजोख हुँदै गरेको पट्टा डुप्लिकेट अरे कुनै के अरे भनेर तपाईँले भन्नुहुन्छ भने चाहिँ यो कुरा लिएर चाहिँ डिएम अफिसमा आउनुहोस्, तपाईँहरू डिएमलाई घेराउ गर्नुहोस्, तपाईँहरू ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा गएर त्यहाँनिर बात गरिदिनुहोस्, के हो त यो, त्यहाँ पो गएर बोलिदिनुपर्छ त। अब आउँछ कमानमै मात्रै आउँछ, म हेर्छु, हामी हेर्दैछौँ सोसियल मिडिया, खालि कमानमै जान्छ, खालि गाली गर्छ। आउनुहोस् न, डेपुटेसन दिनुहोस्, अनि थापाज्यूलाई भेट्नुहोस्, जिटिए लालकोठीमा आउनुहोस्, नआइज भन्नुभएको छैन उहाँले। अनि कतिजना त जिटिएकै सभासदहरू पनि हुनुहुन्छ, तपाईँहरूको जिटिए सभामा पनि कुरा उठाउनु सक्नुहुन्छ नि त तपाईँहरूले। जिटिएको सभामा अजय भाइ त जिटिए सभाको मेम्बरै हुनुहुन्छ, सभासद त हुनुहुन्छ उहाँ, तपाईँले कुरा उठाइदिनुहोस् न त्यहाँनिर। त्यहाँ त कुरा उठाउनु हुँदैन फेरि, त्यहाँ त छैन। तल आएर हामी चाहिँ फुटबल नखेल्नुहोस् न हामीलाई। कुनै पनि कमानको श्रमिकहरूले पाउने बेलामा हामी त दासत्वको जिन्दगी बिताइरहेको छौँ त हौ। हामी त आफ्नो घर पनि मेरो भनेर भन्नु सकेको छैनौँ त हामीले त। आज त्यो जमिन घर घरेटीदेखि लिएर आज हाम्रो पिता पुर्खा गाडेको जमिनको आज नापजोख हुँदैछ। जेबी तामाङको चाहिँ 35 डिसिमल रहेछ भन्ने कुरो चाहिँ अब पक्का ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा त दर्ता पो हुँदैछ, दर्ता हुँदैछ नि त। अब त्यसको निम्ति चाहिँ नापजोख गर्ने काम हुँदैछ नि त अहिले। म चाहिँ अन्धा बैरा लाटा होइन त, भरत ठकुरी नागरिकमा बस्छ, भरत ठकुरीको 40 डिसिमल नापजोख भयो अरे, अनि उसलाई ल्यान्ड एन्ड रेभेन्यू फर्ममा होस्, चाहे तौजी डिपार्टमेन्टमा होस्, चाहे डिएम अफिसमा कहीँ पनि बोलाएर चाहिँ डिपार्टमेन्टले पट्टा चाहिँ 5 डिसिमल दिँदाखेरि के भरत ठकुरीले आँखा चिम गरेर थाप्छ होला कि जेबी तामाङले थाप्छु? म त त्यही च्यात्छु नि त। किन मेरो त 35 डिसिमल पो नापेको थियो त, किन यो 5 डिसिमल भनेर के प्रश्न उठाउनु सक्दिनँ म? मेरोमा त्यति क्षमता छैन के? मेरो छोराछोरीहरू, मेरो कमानवासीको नानीहरू पढेको छैन? हामीलाई लाटा गाँडा के सम्झेको नेताहरूलाई? किन आइमानु कमान कमाउन आएर त त्यो काम गर्ने बताउने त कामै छैन। तपाईँहरूको काम हो, आउनुहोस् न, गरिदिनुहोस्, डिएम अफिसमा जानुहोस् न त, के हो नोटिफिकेसन के रहेछ, कति डिसिमल दिँदै रहेछ, यो नापेको गल्ती हुँदै रहेछ भने तपाईँ त्यहाँ आएर पो भन्नुपर्छ त। ल्यान्ड एन्ड ल्यान्ड फर्ममा जानुहोस्, बिडिओ अफिसमा जानुहोस्, अफिस त सबै छ नि त आफ्नो आफ्नो डिपार्टमेन्टको, त्यहाँनिर गएर चाहिँ काम गर्नुहोस् न त। आज यो छोटा पुबुङ चिया बगानको एउटा सानो उदाहरण मैले भने त, हामी कतिपल्ट आयौँ अब हामी, तर हामी आउनु पनि छोड्यौँ नि। आज हामीले ठिक यो विभाग यही हो नि त, पीएफको चाहिँ यहाँ आउनुपर्छ नि त। के म यो बिडिओ अफिसमा गएर कराएर हुन्छ? मैले आज पुबुङको म्यानेजरलाई कराएर हुन्छ? पुबुङको कम्पनीलाई कराएर हुन्थ्यो? मैले त्यहाँको लेबरहरूलाई भड्काएर हुन्थ्यो र? हुन्थेन नि त। तर म आउनुपर्ने चाहिँ यहाँ हो नि त। त्यस्तै तपाईँहरूले पनि आज पर्जा पट्टा ठिक छैन होइन भनेदेखि चाहिँ तपाईँहरू डिएम अफिस आउनुहोस्, ल्यान्ड एन्ड लेबर अफिसमा आएर बिडिओ अफिसतिर आउनुहोस्, जति पनि हाम्रो भूमि एन्ड भूमि सुधारको अफिस कार्यालयहरू छ त्यहाँ आएर चाहिँ तपाईँहरूले बुझिदिनुहोस् अनि सत्य तथ्य कुरा लिएर चाहिँ बताइदिनुहोस् न। किनभने रासन कार्ड विगतलाई हेर्नुहोस् त, रासन कार्ड, यो रासन कार्ड थाप्यो भने सुकुम्बासी बनाउँछ, यो रासन कार्ड थाप्यो भने नानीहरू इङ्ग्लिस स्कुल पढ्नु पाउँदैन, यो रासन कार्ड थाप्यो भने हाउसमा चढ्नु पाउँदैन भनेर भनेकै हो नि त। तर हामीले बनायौँ, त्यति बेला थाप्यौँ, तर आज खोइ त त्यो रासन कार्ड थाप्नेहरू बाहिर देश पनि गइरहेको छ, हावाजहाजमा पनि चढिरहेको छ, नानीहरू हाम्रो इङ्ग्लिस स्कुलतिर पढिरहेको छ त। त्यो कारणले गर्दा पोलिटिकल स्टन्ट भनिन्छ नि, मान्छेलाई भड्काउनु, भड्काएर केही फाइदा छैन नि त। तपाईँहरू त्यति साह्रो सक्षम, तपाईँहरू यति साह्रो जान्ने, खाता यसरी हल्लाउँदै बोल्नुहुन्छ नि, त्यो लिएर त अन्त मुख्यमन्त्री पनि आउनुभएको नि त पाहाडमा, लेबर डिपार्टमेन्ट पनि छ नि, के अरे एलआर डिपार्टमेन्ट छ नि, त्यसको पनि त मिनिस्टरहरू होला नि त। तपाईँहरू त्यहाँ पनि जान सक्नुहुन्छ नि त, कलकत्ता जानुहोस् न, तपाईँहरू रात दिन आएर कमानमा भुकिरहनु भन्दाखेरि। त्यो कारणले गर्दा मेरो चाहिँ निवेदन, म ट्रेड युनियन गर्छु, मेरो चाहिँ धर्म हुन्छ कि हाम्रो श्रमिकहरूले चाहिँ कसरी हुन्छ श्रमिकले पाउने सहुलियतहरू चाहिँ पाउनुपर्छ भन्ने हामी चाहिँ त्यो काम गरेको। तर यहाँनिर आएर भड्काउनु त सजिलो हो नि त, एकैछिन हो भड्काउनु त। तर भड्काउँदा पनि भड्किँदा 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 नै आज हामीले दुःख पाएको है कमानको मान्छेले चाहिँ। त्यो कारणले गर्दामा मेरो रिक्वेस्ट छ तपाईँहरूलाई, तपाईँहरूले बुझ्नुहुन्छ, तपाईँहरू जान्ने जान्ने रहेछ, तपाईँहरू बाठे, तपाईँहरू आएर हामी जस्तो लाटा कडाहरूलाई त्यो बताइरहनु परेन तल आएर। मैले अघि पनि भनेको छु, फेरि पनि भन्दैछु, तपाईँहरू आउनुहोस्, डिएम अफिसमा गएर बुझिदिनुहोस्, यहाँबाट निकाल्नुहोस्, कागजपत्र खोदालिदिनुहोस् न त, जिटिए चिफलाई गएर भेट्नुहोस् न त लालकोठीमै। अनि त्यहाँ पनि भएन भने यो मिनिस्टर होला नि त जमिनको, होइन, मिनिस्टर राखेको हुन्छ नि त, त्यो डिपार्टमेन्ट कलकत्तासम्मै जाइदिनुहोस् न त, जाइदिनुहोस्। मैले अघि भने मेरो 40 डिसिमलको नापजोक गरेर मलाई एउटा कागज त दिएको होला नि त, त्यो आधारमा मैले 40 डिसिमल पाइनँ, मलाई 5 मात्रै दिन्छ त, म त त्यहीँ च्यातेर घर जाँदा भयो नि त, किन लानु? त्यति बेला विरोध गर्दा भयो त सबै हामी कमानवासीले, हाम्रो यति थियो भनेर। तर कुरै नबुझिकन अर्काले भड्काउँदै भड्किने हुँदाखेरि चाहिँ आज हामीले दुःख पाएको है। त्यो कारणले गर्दा सम्पूर्ण चिया बगानमा काम गर्ने हाम्रो आमा बाउ बस्ने जति पनि छौँ हामी, 87वटा चिया बगानमा हामी बस्छौँ जिटिए क्षेत्रमा, 87वटै चिया बगानको मेरो आमा बाउहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, एकै मात्रै नेता हो अनित थापा, उनले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ राजनीति गर्ने अखडै हटाउनुपर्छ, हटाइदिनुपर्छ, अब सबै कुरो नै पाएको हुनुपर्छ कमानवासीले पनि भनेर उहाँले चाहिँ आज जसको जति जमिन छ त्यतिकै त नापजोक हुँदैछ नि त, अलैँचीबारीको पनि नाप्दैछ त। अन्त भोलिको दिनमा हामीलाई दिने बेलामा चाहिँ त्यो जम्मै जमिनको दिएन भने त हामी सबैजना बसेर विरोध गर्नु भयो त। अन्त जबरजस्ती ला 5 डिसिमल त भन्दैन होला नि त हौ, यति नै हो तेरो चाहिँ पाउनै पर्छ, यति नै तैँले पाउँछस् ला भनेर दिँदैन होला नि त। कानुन छ नि त त्यति बेला, छैन? त्यति बेला जम्मैजना एकसाथ भएर लागौँ न त हौ। अहिले चाहिँ अलैँचीबारी नापेको छ कि छैन, अहिले अम्लिसोबारी बाँसघारी नापेको छ कि छैन, अदुवाबारी नाप्दैछ कि छैन, त्यो चाहिँ हेरिदेऊ न गोर्मा, त्यो हेरिदेऊ न। अनि त्यो नाप्ने मान्छेहरू जब आइसकेपछि नापिसकेपछि एउटा कागज चाहिँ दिइराख्नुपर्छ भन्ने दबाउ पो देऊ न कि जेबी तामाङको चाहिँ 40 डिसिमल रहेछ, त्यो 40 डिसिमलको एउटा कागज चाहिँ रिसिभ गरेर राख न भन्देऊ न, त्योहरू पो त्यति पो भन्देऊ न त। त्यो कहाँ कमानमा आएर बित्थामा मान्छेलाई उक्साउने काम चम्काउने काम गरिरहेको। त्यो कारणले गर्दामा जुन जुन डिपार्टमेन्ट छ नि त्यहाँ गएर बुझ्नु पर्यो। मैले अघि भनिनँ, छोटा पुबुङको विषय लिएर हामी कमानबारीमा मात्रै कराइरहेको भए, तल गाउँमा मात्रै कराएको भए आज हाम्रो 450-60 जनाको पेन्सन हुन्थ्यो होला? हुन्थेन नि त। किनभने जहाँ विभाग छ त्यहाँ आउनु पऱ्यो नि त, जहाँबाट पाउँछ त्यहीँ त आउनुपर्छ। अनि जुन चाहिँ पट्टा दिने जग्गा चाहिँ कहाँ हो त? कमानमा हो, कमानमा पाउँछौँ। मिरिकमा मिटिङ गरेर कराएर त्यहाँबाट हुन्छ? हुँदैन नि त। मिनिमम वेजको कुराहरू पनि गर्ने भन्दै थियो त्यहाँनिर, सुनेँ मैले। मिनिमम वेजको म एउटा मेम्बर हो नि त, एडभाइजरी कमिटीको हामी बोर्ड मेम्बर पनि हो हामी।
मिनिमम वेजको लागि कहिलेदेखि हामी लडाइँ गर्दै आइरहेको छौँ, लडिरहेको छौँ नि त। कराउँदा हुन्छ, कराउँदा हुँदैन भने 105 दिन करायौँ त हौ। 105 दिनमा चाहिँ 300 जग्गाभन्दा बेसी भाषण पनि गरेँ त हौ मैले, केही पनि पाइनँ त अन्त, खालि केसै मात्रै पाएँ त अन्त। कतिवटा चाहिँ केस लाग्यो होला हामीलाई, केस धायौँ नि त, धाइरहेको छौँ त अहिलेसम्म पनि। पाउने भने चाहिँ त्यो मात्रै रहेछ नि त। त्यहाँ लडाइँ गरेर, बाटो जाम गरेर, डराएर, भत्काएर, उक्साएर, चम्काएर भने चाहिँ केही पनि हुँदैन रहेछ। त्यसले गर्दा हामी चाहिँ शान्तिको बाटो अपनाउँछौँ। हामी शान्तिसँगले न स्ट्राइक छ, न आज एउटा झिङ्गाको पखेटा झारेको छ, न कसै घरमा ढुङ्गा हानेको छ, न कुनै दिन बन्द छ। पहिला त हामी न बोल्नु पाउँथ्यौँ, हामी खेदो मार लाग्थ्यो त हौ।
सुन्नुहोस् न दाजु, यो जुन चाहिँ पर्जापट्टालाई लिएर 5 डिसिमलको विरोधमा र यो जुन सर्वे भइरहेछ त्यसको विरोधमा 8 तारिक फेब्रुअरीको दिन चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले एउटा आह्वान गरेको छ, अपिल गरेको छ। मिरिकमा चाहिँ विराट जनभेला है, यो शक्ति प्रदर्शन र विराट एउटा र्यालीको आह्वान गरेको छ। यसले चाहिँ के दर्शाउँछ र यसलाई कसरी लिनुहुन्छ तपाईँहरूले चाहिँ?
यसले चाहिँ के दर्शाउँछ भन्दाखेरि चाहिँ हाम्रो श्रमिकको खुट्टामा बन्चरो हान्ने काम गर्छ। किनभने प्रत्येक श्रमिकलाई थाहा छ नि त, प्रत्येक चिया बगानमा बस्नेको मर्म चाहिँ के हो त, हामी हौँ जमिनसँगै आएको हौँ भनेर नेताले भाषणमा पनि भन्छ, नभनेको हो र? भन्छ नि त। तर त्यो भाषणमा भनेको यहाँदेखि यति चाहिँ मेरो भनेकोले हुन्छ? हाम्रोमा कागज त हुनु पर्यो, कुनै न कुनै एउटा दस्तावेज त हुनु पर्यो नि त हामीसँग, त्यो चाहिँ छैन नि त, छ। त्यो कारणले गर्दामा त्यो विरोध गर्नु भनेको चाहिँ श्रमिकको पेटमा लात हान्नु, श्रमिकको खुट्टामा बन्चरो हान्नु हो नि त, आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो नि त। किनभने अनित थापाले के भनेको छ, सबै जमिन भनेको छ नि त। अनि उहाँले सर्वे पनि त सबैको गरिदिँदैछ नि त, गरेको छैन? गरेको छ नि त। अनि आज मैले भने त राजनीति गर्ने अखडा भनेको चाहिँ कमान हो नि त। अनि यो राजनीति गर्ने अखडालाई अखडै बनाउनुको लागि मात्रै हामीले पोलिटिक्स गर्नु हुँदैन।
जिटिए प्रमुख कार्यपालले जब यो सर्वेको सुरु गरेको समयमा जब विरोध भइसकेपछि चाहिँ जुन जति दखलमा रहेका छ श्रमिकहरूको त्यसको सम्पूर्ण पर्जापट्टा दिने भन्ने थियो। तर अहिले यहाँनिर जो विरोध गरिरहेको छ उहाँहरूको दाबी छ यो सम्पूर्ण दखलमा भएको पर्जापट्टाको लागि चाहिँ होइन, यो 5 डिसिमल मात्रै पाउने रहेछ भन्ने चाहिँ उहाँहरूको दाबी छ नि त।
त उहाँहरूले चाहिँ कहाँ गएर चाहिँ यसको चाहिँ उहाँहरूले चाहिँ कहाँबाट पायो यसको जानकारी? र त्यही कारण त मैले भन्नु चाहँदैछु त, यदि त्यति नै हो भने चाहिँ तपाईँहरूले पहिला चाहिँ एडिएम के अरे यो ल्यान्ड एन्ड ल्यान्ड फर्ममा गएर बुझिदिनु पऱ्यो नि त। अनि जति पनि यो जमिनको विवादहरू छ नि त होइन, त्यो जमिनको जहाँबाट चाहिँ हामीलाई पट्टा दिन्छ अरे, जहाँबाट चाहिँ नाप्न आउँदैछ नि त, त्यहाँ गएर चाहिँ उहाँहरूले वार्तालाप गर्यो। उहाँहरूले यो के जमिनको सम्बन्धित विभागहरूमा उहाँहरू गयो, कि मिनिस्टरहरूलाई भेट्ने कामहरू भयो? भएन नि त। मैले अघि भनिहालेँ त, हाम्रो जमिन डल्लै नापिसकेर हामीलाई 5 डिसिमल मात्रै जान दिन्छ भने त्यति बेला के district court, high court, supreme कोर्टमा हामी जानु सक्दैनौँ र? सक्छौँ त अन्त। तर आज त हामीसँग त छैन नि त, कागजपत्र त छैन। मैले भने त हाम्रोमा त छैन कागजपत्र।
होइन, जो कसैले पनि विरोध गर्दैछ उहाँहरूले पनि दस्तावेजलाई नै आधार बनाएर नै विरोध गरिरहेको देखा परिरहेछ सामाजिक सञ्जालतिर। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो दस्तावेज चाहिँ मैले भने त उहाँले त कहाँबाट ल्यायो त होइन? त्यो दस्तावेज पक्का हुनुको लागि त उहाँहरूले के डिएम अफिसहरूतिर मिटिङ गर्यो, एडिएम के अरे हाम्रो ल्यान्ड एन्ड ल्यान्ड फर्मतिर मिटिङ गरेको छ कि यो जमिनको विषय।
यदि होइन श्रमिकहरूको दखलमा भएको जमिन चाहिँ जति दखलमा छ त्यसको पूर्ण रूपले पर्जापट्टा पाउँछ भने, यदि त्यस्तो हो भने चाहिँ विरोध के को लागि भन्ने नि यहाँनिर।
यही त मैले भन्नु चाहेको, यो त एउटा पोलिटिकल स्टन्ट पनि हो नि त, कि हामीले विरोधै मात्रै गरेर त के हुन्छ र? यसलाई पक्का पक्का एकदमै श्रमिकको हितमा भएदेखि उहाँहरूले आज जोइन्ट मिटिङ गर्नु सक्थेन, जिटिए प्रमुख कार्यपाललाई गएर भेट्नु सक्थेन, जमिनको विभागको जो छ मिनिस्टरहरूलाई भेट्नु सक्दैन, कलकत्तामा गएर पनि मिनिस्टरलाई पनि चिफ मिनिस्टरलाई पनि भेट्नु सक्छ नि त। एकदमै लु उहाँहरू हाम्रो श्रमिकको हितैषी, श्रमिकको एकदमै दुःख सुखमा साथ दिने हो भनेदेखिलाई के गरेर चिफ मिनिस्टरलाई भेटेर यो जमिन अहिले सर्वे नगरिदेऊ भन्नु सक्दैन? सक्छ नि त। किन त आज कमानमा आएर भन्नु पर्दैन नि। कमानमा सबलाई थाहा छ नि, हाम्रो नानीहरू पढेको छ नि, पढेको छैन? हाम्रो नानीहरू छोराछोरी बुहारी सबै पढेको छ अहिले कमानमा, कसैलाई लट्याउनु पाउँदैन। त्यो कारणले गर्दामा हाम्रो चाहिँ भनाइ हो, तपाईँहरू पहिला चाहिँ विभागमा गएर बुझिदिनुहोस्। हाम्रो जो नाप्न आउने ढाँट्दै रहेछ कि ननाप भन्नेले ढाँट्दैछ। अब दुइटै कुरा त छ यहाँ होइन। अब नाप्नु आउनेले
यो जुन विरोध भइरहेछ नि दाजु, जुन विरोध गरिरहेको छ, जुन विरोध गर्ने समूहहरू छ, उहाँहरूलाई अब तपाईँहरूको विरोधमा आउनु कहीँ कतै तपाईँहरू के कारणमा चुक्यौँ भन्ने तपाईँहरूलाई केही त्यस्तो लागेको
हामीलाई त केही त्यस्तो लाग्दैन, किनभने हामीलाई चाहिँ लागेकै छ अब जति पनि जमिन छ सबैको सर्वे हुँदैछ नि त। अनि यसमा चाहिँ हामी चाहिँ कहाँ चुक्यौँ त? अब मैले भने त सबै मेरो सर्वे भयो अरे, 40 डिसिमल भयो अरे नि त।
होइन? कहीँ न कहीँ तपाईँहरू चुकेर नै आज यो विरोध भइरहेको देखिँदैछ नि त। यसलाई कहीँ त चुक्नु भयो भन्ने त तपाईँहरूलाई आभास होला नि त त्यो।
यसमा चाहिँ होइन, हामीलाई आवाज छ। किनभने हामीलाई किन आवाज छैन भनेदेखिलाई चाहिँ अहिले सर्वे जो आउँदैछ कमानहरूतिर हेऱ्यौँ हामीले, बडा प्रमुखहरूतिर सर्वे हुँदै थुप्रै जग्गातिर हुँदैछ नि होइन। त्यहाँनिर त अलैँचीबारी पनि नाप्दैछ, बाँसघारी सबै नापजोख हुँदैछ भने हामी त कहाँ त्रुटि भयौँ त? अब हामीलाई चाहिँ जे भनेको थियो त्यो सबै जमिन नाप्छ, त्यसको बादमा जसलाई चाहिन्छ उसले चाहिँ एप्लाई गर्नुपर्छ ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा। यो त पार्टीले बाँड्ने पनि होइन, यो ट्रेड युनियनले बाँड्ने पनि होइन। तर यसको चाहिँ के हो त अब खास कुरो चाहिँ भन्ने कुरोमा त जानकारी लिनुको लागि त अब हाम्रो त सत्तामै छ नि त पार्टी होइन। त्यसले गर्दामा उहाँहरूले त हामीलाई राम्रै कुरा बताएर पठाएको छ नि त। हामी त एकदम पूर्ण विश्वास छ नि त हामी हाम्रो प्रमुख कार्यकर्ता अनित थापासँग। त्यो कारणले गर्दामा हामी त टुटेको जस्तो लाग्दैन। तर जसले विरोध गर्दैछ नि
होइन, म अब अहिले सत्तामा तपाईँहरूै हुनुहुन्छ है, अहिले तपाईँहरू सत्तामा रहँदा रहँदै तपाईँहरूले कहीँ कतै सम्पूर्णलाई समेटेर यो जनचेतना कार्यक्रम फैलाउनुपर्छ, यो माथि बहस गर्नुपर्छ भन्ने लाग्दैन दाजु?
होइन, यसमा त हामीले त पहिला अब मिटिङ गरेको हो नि त, सम्पूर्ण ट्रेड युनियनले लिएर दुईवटा तिनवटा मिटिङ गरेकै हो। त्यति बेला पाइलट प्रोजेक्ट गरेर चाहिँ कालिम्पोङमा दुईवटा, मिरिकमा दुईवटा, खरसाङमा दुईवटा, दार्जिलिङमा दुईवटा गर्नुपर्छ भनेर मिडियामा तपाईँले हेर्नुभयो त सबै युनियनको साथीहरू बोलेकै हो नि त, बोलेको होइन र? बोलेको हो नि त। तर जम्मै कुरो भइसकेपछि चाहिँ त्यहाँबाट आफ्नो आफ्नो युनियनहरूले नै यो कुरा त बताउनु पर्ने हो नि त, पर्थेन भन्नुहोस् है। अन्त सबै फेरि सामान्य मान्छे भएर हामीले कतिवटा काम विरोध गरिरहेकै हो नि त, होइन भन्नुहोस् है। त्यो कारणले गर्दामा हाम्रो चाहिँ भनाइ हो, जुन चाहिँ जमिन ठिक छैन अरे नि त, लु यो पट्टा राम्रो होइन भने चाहिँ उहाँहरूले डिपार्टमेन्टहरूसँग बुझ्नु पऱ्यो नि त पहिला। अनि डिपार्टमेन्टहरूसँग चाहिँ उहाँहरूले त डिपार्टमेन्टलाई बरु लिएर आयो भने चाहिँ कसो होला त, राम्रो हो नि त कुरा त। तर उहाँहरूले त अब त्यो डिपार्टमेन्टसँग कुरो कुरा छैन। अब यो जमिनको विषय, जमिनको जुन चाहिँ विवाद चलिरहेको छ यो विषय लिएर त तलतलासम्म पनि जानु सक्छ नि त, विपक्षी पार्टी जानु सक्दैन? सक्छ नि त, उसलाई कसले रोकेको छैन नि त। आज त त्यो छैन नि त, तिमीहरूले गर्नु हुँदैन यो भन्ने त छैन त। आज त्यो 2017देखि यता जब अनित थापाज्यूहरू आउनुभयो त्यहाँदेखि यता त सबैलाई खुल्ला छ नि त अहिले, छैन? बोल्नु पाउनेले बोल्नु पाउँछ, इलेक्सन उठ्नेले इलेक्सन जे जे गर्नु छ गरिरहेको छ नि त अहिले त, कसैलाई रोकटोक छैन नि त। तर मेरो भन्नु चाहिँ त्यति नै हो, कमानको मान्छे त लाटा त छैन नि त, हामी त्यस्तो बुडबक त होइन नि त, हामी पनि जान्दछौँ नि त। हामीलाई दुःख त हामीलाई थाहा छ नि त हाम्रो पिर मार्का चाहिँ। अनि जे दस्तावेजहरू ठिक दिन्छ कि दिँदैन त्यो त उहाँहरूले पछिबाट हेरिदिनु पऱ्यो। किन भन्दाखेरि चाहिँ मेरो नापिसक्यो अरे, भरे ठगेको नाप्यो, सङ्गमको नाप्यो, उहाँ सबैको नापिसकेको छ। उनीहरूलाई एक एकवटा कुपन त दिएको होला, 35 होला, कसैको 60 होला, कसैको 50 होला। भोलि पट्टा दिँदा चाहिँ 5 दियो भने चाहिँ त्यहाँबाट त जनविरोध डल्लै विरोधमा निस्किन्छ त, कमानको मान्छे निस्किँदैन। नाप्ने चाहिँ 40, दिने चाहिँ 5 हुन्छ, त्यो त हुँदैन नि त। हुन्छ र त्यो? त्यस्तो त हुँदैन। हामी त लाटा होइन, मैले भने त हामी त लाटा त छैनौँ नि त। त्यो कारणले गर्दामा चाहिँ पहिला कुरो चाहिँ त्यो कुरो चाहिँ माथि बुझ्नुपर्ने हो नि त। उहाँहरू त आउनु पऱ्यो नि त। त्यो चाहिँ हामी विपक्षमा हुँदाखेरि त हामी त गएको त, विनय तामाङज्यूहरू बसेको बेलामा त हामी डल्लै जोइन्ट फोरमको हामी काम गर्थ्यौँ। त्यो जोइन्ट फोरम भएर हामीले काम गर्दाखेरि त तपाईँहरूलाई थाहा छ, मिडिया पर्सन तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि देख्नुभएको त विनय तामाङज्यूलाई हामीले कतिवटा कुराहरू त भेट्नु गएको हो त। त्यहाँ चाहिँ जाँदा चाहिँ के हुन्छ अब? किन भन्दाखेरि सबै पार्टीको चाहना चाहिँ त्यहीँ हो, फेरि पुग्ने चाहिँ त्यहीँ छ लालकोठीमै। अनि अर्को मान्छे बसेको छ भने चाहिँ त्यहाँ चाहिँ नजानु भएन नि त। त्यहाँ गएर एकपल्ट डेपुटेसन दिनु सक्छ नि त, उहाँहरूले गएर वार्तालाप गर्नु सक्छ नि त। उहाँहरूको जिटिएसमा त उहाँहरूको मेम्बरहरू पनि छ नि त कतिजना, उहाँहरूले जिटिएस सभामा पनि त कुरा राख्नु सक्छ, सक्दैन भन्नुहोस् त। यो जम्मै कुराहरू छ नि त। तर जो चाहिँ आज श्रमिकले पाउने कुराहरूमा चाहिँ हामीले पाउने हो नि त, यो चाहिँ पाउने त हामीले हो, चाहिएको हामीलाई हो।
यो जुन अहिले पर्जापट्टा वितरणको लागि सर्वेक्षण भइरहेछ नि, यो ट्रान्सफरेबल होइन, यो एग्रिकल्चर पट्टा होइन भनेर उहाँहरूको यो विरोध पनि छ नि।
अब यस्तो छ नि त, हाम्रो चाहिँ के छ भने यो चाहिँ बेच्नु पनि पाउँदैन अरे। अब पहाडको जमिन त आधी सधैँ बेचिसक्यो, फेरि अझै यो पाउनु बित्तिकै बेच्नु लु भन्नुहोस् त। कसरी चाहिँ होइन, म बस्दैछु मेरो घरमा, पहिला त कमानमा पनि त्यसै भन्थ्यो त। अन्त म बसेको घरमा मेरो कोही पनि हिँडेन भने, कमानमा हिँडेन भने त्यो अर्कोले पाउँदैन भन्थ्यो, पाइरहेको छ त, नपाउने त कुरा हुँदैन नि। कसरी चाहिँ पाउँदैन हौ? जसरी पनि पाउँछ पाउँछ, बाउदेखि छोरा हुन्छै हुन्छ, छोरादेखि नाति हुन्छै हुन्छ, नातिदेखि पनाति त हुन्छ नि त। हामी स्वात्तै त हरा त जाँदैनौँ नि त। त्यो त एकदमै यो त के हो भने एउटा भनाइ मात्रै हो नि त। भोलिको दिनमा त्यो जग्गामा त हामी जाँदै छोड्दै छोड्दैनौँ, त्यो जग्गामै बसिरहेकै हुन्छौँ त हामी। हाम्रो जिजू थियो, बाजे बसेको छ, बाजेदेखि अहिले हामी छौँ, बाउ छ, बाउदेखि हामी छौँ, अन्त हाम्रोदेखि छोरा बस्छ, बस्दैन भन्नुहोस् त। त्यो जमिनबाट त कसरी चाहिँ खेद्छ, हामीलाई खेद्दैन नि त। तर त्यो चाहिँ मैले भने त, यो चाहिँ तपाईँहरूले त यहाँदेखि लिएर कलकत्तासम्म बुझ्नुपर्ने हो नि त। त्यो राम्रो छैन भनेको अन्त कुन त हाल त भयो त, अन्त हाल त हुँदैन।
भोलिको दिनमा 5 डिसिमल मात्रै यदि सुम्पेको खण्डमा चाहिँ, थोपेको खण्डमा चाहिँ तपाईँहरूले 5 डिसिमलको चाहिँ विरोध गर्नुहुन्छ?
विरोध। अब त्यो त हामी थाप्दैनौँ नि, मान्दैनौँ नि त। किनभने मैले भने नि त, मेरो 40 डिसमिल नाप्यो, मलाई 5 डिसमिल, त्यो त हुँदैन नि त। त्यस्तो त हुन्छ र? हुने कुरै आएन त्यो त मान्ने कुरै आएन, कसले पनि मान्दैन नि। घर ठगीले मान्नुहुन्छ त्यस्तो? मान्दैन। तपाईँले मान्छ? मान्दैन। कसले? तपाईँहरूले पनि मान्दैन नि त। तर त्यसले गर्दा मैले चाहिँ भनेको चाहिँ, मैले भन्नु चाहेको चाहिँ जान्ने बुझ्ने बाठेहरू छ नि त अब जम्मै हाम्रो छैन अहिले, सबै त बाटो बाटो भएछ, अब भएको छ, नबाटो त कोही छैन अहिले अब। त्यसले गर्दामा मैले चाहिँ भनेको डेमो अफिसमै त छ, टाढो त छैन, यहीँ दार्जिलिङमै छ, कालिम्पोङको कालिम्पोङमै छ, खरसाङको खरसाङमै छ, छैन? लेने लेने भएको सबै जग्गा छ त, त्यहाँ गएर बुझ्नुपर्ने हो नि त भनेको मैले। त्यहाँ पनि भएन, अझ सिलगढीमा होला, सिलगढीदेखि अझै उता कलकत्तासम्म पनि जानु सक्नु पऱ्यो नि त। अनि सत्य तथ्य चाहिँ लिएर भोलि रासन कार्डहरू जस्तो नहोस्, आधार कार्डहरू पनि पहिला खिच्नुको लागि विरोध भएकै हो नि त। आज आधार कार्ड नहुँदाखेरि कस्तो असुविधा छ, आज रासन कार्ड नहुनेलाई कति असुविधा छ भन्नुहोस् त। डकुमेन्ट्स त भयो नि त। र सबभन्दा ठुलो हतियार नै हाम्रो पट्टा हो नि त कमान माछीको लागि चाहिँ। तर आज त्यसको नामतिर अब त्यसकै चाहिँ विवाद भइरहेको छ। तर त्यसैमा चाहिँ हामी चाहिँ अल्झेको चाहिँ त्यही हो नि त। फेरि भोलिको दिनमा गाईको गोठ बनाउनु पऱ्यो, ब्लकबाट फन्ड आयो भने पञ्चायतमा आउँछ, पञ्चायतबाट आएको फन्डमा त्यहाँ हामीलाई गाईको गोठ बना भन्छ। तर खोइ हाम्रो जमिनको कागज छैन। अब जमिनको कागज नभएपछि त फेरि मेरो बारी त भन्दैछु मैले, तर म्यानेजरलाई चाहिँ एनओसी माग्नु पर्दैछ नि त मैले। त्योबाट चाहिँ छुटकारा दिलाउने त ठुलो मौका छ हाम्रो, यो मौका चाहिँ नगुमाउँ न हामीले। तर यो मौकामा चाहिँ अब सबैले के गर्दैछ, कसैले छक्का हान्नु खोज्छ, कसैले चौका हान्दैछ, कसैले के गर्दैछ। यो त सबै दुर्भाग्य नहोस् हाम्रो भोलि कमानवासीको चाहिँ, साँढेको जुझाइमा भोलि बाछाको मिचाइ नहोस्। भोलि दिनमा आजको 10 वर्षमा गएर चाहिँ एकदमै राम्रो थिएछ नि, त्यति बेला थाप्नु पर्थेछ नि भन्ने चाहिँ अवस्था नहोस्। जस्तै सिक्स सिड्युल राम्रो थिएछ, अहिले भन्दैछ होइन कतिजनाले, राम्रो थिएछ त, सिक्स सिड्युल थाप्नु पर्थेछ त, कसैले युटी थिएछ नि त्यति बेला, त्यो थापेको भए, अब त्यो थापेको भए हुन्थ्यो नि त फेरि। त्यस्तै अब यो पर्जापट्टा पनि भोलिको दिनमा चाहिँ त्यति बेला हाम्रो नेता त भोलिको दिनमा त हुन्छ भन्नुहोस् त, हुँदैन नि त फेरि।
होइन, तपाईँहरूलाई लाग्दैन? किनभने तपाईँहरू अब अहिले सत्तामा छ, तपाईँहरूको जिटिए प्रमुख कार्यपालले चाहिँ अनित थापाज्यूले चाहिँ जिटिएले नै सम्पूर्ण यहाँनिर जो जतिले पनि विरोध गरिरहेको छ उहाँहरूलाई सबैलाई एउटै मञ्चमा राखेर चाहिँ यो माथि चाहिँ चर्चा गर्नुपर्छ भन्ने लाग्दैन?
यो मैले अघि भने यो त यस्तो छ नि त, त्यहाँ त सभा छ उहाँहरूको, जिटिए सभा, विपक्षी पार्टीको पनि छ नि त त्यहाँ। जिटिए सभामा पनि पारित भएको हो नि त्यो कुरा होइन, तपाईँले सुन्नुभयो, जिटिए सभामा पनि कुरा त उठेको हो नि त, त्यहाँबाट आएर त यो सर्वे सुरु भएको हो, त्यसै त भएको छैन। अनि विरोधै गर्नु थियो भने त त्यो भित्रै विरोध गर्नु पऱ्यो नि त, यो हुँदैन।
होइन, अहिले जुन विरोध भइरहेछ, अहिले जुन अहिलेको अवस्था छ, यति बेला चाहिँ तपाईँहरू सत्ताले नै यसलाई सम्पूर्ण जति पनि विरोध गरिरहेको छ, जो जतिले है उहाँहरूलाई पनि लिएर चाहिँ यो माथि चर्चा बहस गर्नुपर्छ भन्ने लाग्दैन भन्ने?
अब यसमा त अब यो त पार्टी मतलब अब यो त जिटिएको प्रमुख कार्यपालमा अनित थापाज्यू हुनुहुन्छ, हाम्रो सभासदहरू हुनुहुन्छ, एक्जिक्युटिभ सभासदहरू हुनुहुन्छ। अब यो चाहिँ अब के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यो त अब उहाँहरूले गर्नुपर्ने हो, यसमा त अब हामीले भन्नु केही छैन।
तर यहाँनिर यो माथि चाहिँ अब आरोप छ नि तपाईँहरूले अब जुन बहस गर्ने ठाउँमा चाहिँ अहिले थाप्नेलाई भन्दाखेरि दिनेलाई आतुर परिरहेको छ भन्ने तपाईँहरूमाथि आरोप लागिरहेछ।
यो यसमा नि भाइ यस जुन चाहिँ यसमा नि विशेष नि तपाईँले भन्नुभयो नि, अब जस्तै अब हाम्रो अहिले जिटिएको कार्यपाल है श्रद्धेय हाम्रो अनित सर हुनुहुन्छ, उहाँले मान्छेलाई सम्झाउनु पर्ने थियो, त्यस्तो लाग्दैन भन्नुहुन्छ नि तपाईँले। तर यो चाहिँ के हो भने पहिलाबाट नै एकपल्ट चाहिँ होमस्टे पट्टा जुन चाहिँ प्रकारको 5 डेसिमल टु 8 डेसिमलसम्म भित्र दिने भनेर पहिला एउटा नोटिफिकेसन आएको थियो गभर्मेन्टको तर्फबाट। त्यसो हुँदा त्यति बेला पनि यस्तै घोर एकदमै विरोध भयो। विरोध हुँदा हुँदाखेरि चाहिँ त्यति बेला सबैलाई नै एकट्ठा बनाएर चाहिँ यो विषय लिएर चाहिँ के गर्यो, के अरे हाम्रो चेयरम्यान साहबले चाहिँ सबैलाई बोलाएर बताएकै हो। बताइसकेपछि चाहिँ यसलाई फेरि त्यो जुन चाहिँ नोटिफिकेसन थियो त्यो नोटिफिकेसनलाई चाहिँ ब्याक गरेर फेरि अर्को नयाँ नोटिफिकेसन झिकेको नि त।
तर त्यही पुरानो नोटिफिकेसन नै अहिलेसम्म यथावत छ भन्ने आरोप छ नि त।
नयाँ होइन नि, त्यो नयाँ नोटिफिकेसन त क्लियर छ त, के अरे एज is where is भनेर त्यहाँ जुन प्रकारको स्पष्टसँग लेखिदिएको छ, जति छ जहाँ छ जति छ त्यो
तर जो जतिले पनि आरोप अहिले विरोध गरिरहेछ उहाँहरूले त त्यही नोटिफिकेसनको विरोध होइन।
त्यही त। विरोध गर्ने यस्तो कि तपाईँको विरोध गर्नेलाई चाहिँ केहीमा पनि उयो गर्नु सक्दैन। मतलब उनीहरूले विरोध गर्ने एउटा हेबिट हुन्छ, उनीहरूले विरोधै गरिरहेकै हुन्छ, कहिले राम्रो काममा राम्रो चाहिँ भनिदिनु भन्दैन। विरोध गर्ने मान्छेले चाहिँ विशेष अपोजिसनहरूको चाहिँ त्यो हेबिट नै त्यस्तो हुँदो रहेछ। जस्तै अघि उहाँले भन्नुभयो छैटौँ अनुसूची पनि पहिला सुभाष घिसिङले गरेर ल्याउँदाखेरि यो छैटौँ अनुसूची यहाँ हुनै हुँदैन, यो जात जातमा झगडा बनाउने चिज हो भनेर दुनियाँभरको भन्यो। त्यति बेला यति साह्रो त्यति बेला पनि के अरे सुभाष घिसिङज्यूले त्यति बेला कसैलाई केही पनि भनेन। त्यो भन्नेले चाहिँ विरोध गरेको गरे गरे तर चुपचापैसँग बस्यो, किनभने जबसम्म मान्छेले बुझ्दैन तबसम्म चाहिँ यो मान्छेलाई सम्झाइरहनु हुँदैन भनेर चाहिँ उहाँले सम्झाउनु पनि भएन। त्यसपछि अहिले पो मान्छेले बुझ्दैछ कि छैटौँ अनुसूची चाहिँ हाम्रो एकदमै राम्रो थिएछ, हामीले लिनुपर्ने थिएछ भनेर अहिले एकापट्टि एउटा छैटौँ अनुसूची लिने कमिटी पनि गठन भइराखेको छ, उनीहरू पोलिटिकल पार्टीमै आइराखेको छ, गरिरहेको छ।
हामी पिएफ अफिसमै छौँ छोरी। 10-15 मिनट लाग्ने रहेछ होला छोरी।
त्यस्तै यो पनि एउटा जमिन जुन प्रकारको छ, जबसम्म जमिन नापिँदैन नि तबसम्म हाम्रो दखलमा के छ कति छ भन्ने कुरो त थाहा हुँदैन नि त। जबसम्म हामीले एउटा के अरे कुनै पनि लुगा किन्दाखेरि लुगा किनिसकेपछि लुगा मात्रै किनेर हुँदैन, हाम्रो नापजोख त हुनु पऱ्यो नि त। मलाई कुन लुगाले चाहिँ फिट हुँदो रहेछ, कति रहेछ, के रहेछ भनेर त फिटिङ हुनु पऱ्यो नि त। त्यस्तै प्रकारले अहिले हाम्रो जमिनमा, हाम्रो दखलमा हाम्रो जति जग्गा जमिन छ त्यो जमिन चाहिँ एटलिस्ट अहिले त एकदम नाप्ने जुन प्रकारको नोटिफिकेसन आइसकेपछि त हामी त पहिला त जमिनै नाप्नु पऱ्यो नि त। जमिन ननापिकन चाहिँ हामीलाई जबरजस्ती 5 डेसिमल कि 5 डेसिमल भनेर कराउनु त त्यो त गलतै हो नि त। पहिला नाप्नु दिनुहोस्, नापिसकेपछि फेरि त्यति बेला चाहिँ फेरि गभर्मेन्टले एउटा 5 डेसिमल मात्रै तिमीहरूलाई एलाउ छ, यति मात्रै दिन्छु भन्यो भने त त्यति बेला पो हामीले त आन्दोलन गर्नुपर्ने थियो। एटलिस्ट नाप्नु त देऊ कमसेकम भन्ने मात्रै हो हामीलाई, खालि नाप्नु चाहिँ देऊ। नापिसकेपछि जो जसको दखलमा जति जति छ त्यो जमिन चाहिँ त्यसपछि चाहिँ हाम्रो के अरे हामीलाई दिनुपर्छ। नदिएको खण्डमा 5 डेसिमल मात्रै हो भनेदेखि चाहिँ हामी त्यसलाई चाहिँ रद्द गर्छौँ, हामी त्यसलाई मान्दैनौँ भन्ने हाम्रो हो। त्यसै कारणले अहिले हाम्रो अध्यक्षले पनि चुपचाप बसेर जस्तो पहिला 5 डेसिमल टु 8 डेसिमलको जुन चाहिँ नोटिफिकेसन निक्ल्यो त्यसको पनि घोर विरोध गर्यो। त्यसलाई गरेर चाहिँ हाम्रो चाहिँ जति जति जग्गा जमिन छ त्यो सबै नाप्यो भने चाहिँ हुन्छ भनेर सबै अपोजिसनहरूले भन्यो। भनिसकेपछि त्यही कुरोलाई मानेर लिएर चाहिँ फेरि गभर्मेन्टसँग बात मारेर सबै कुरोहरू गरेर चाहिँ अहिले चाहिँ जति जमिनहरू आफ्नो जग्गा आफ्नो उसमा दखलमा छ त्यो जमिन चाहिँ नाप्नुपर्छ, नापेर त्यो जमिन नाप्नु सक्छ भनेर गरिसकेपछि अहिले नाप्नु थाल्यो। नाप्नु थालेपछि फेरि अहिले विरोध गर्दैछ, त्यो त भएन नि त। रातै दिन एउटै कुरोलाई त्यस्तो गर्नु चाहिँ एकदमै ठिक लागेन। त्यसै कारणले गर्दा हामी चाहिँ सबैलाई भन्छौँ कि अब एकपल्ट नाप्नु चाहिँ दिनुहोस्, नापिसकेपछि फेरि 5 डेसिमलको मात्रै कुरा भयो भने त्यति बेला हामी एकत्रित भएर एउटै मञ्च भएर चाहिँ हामी एउटा आन्दोलन गरौँ, एउटा विरोध गरौँ भन्ने हाम्रो कुरा हो। हाम्रो चाहिँ यही छ। अन्त यही विषयमा है अब प्राय छ, म यही कमानकै विषयमा कुरा गर्छु आजको यो जो जति पनि हामीले पुपुङ चिया बगानको होइन, पुपुङ चिया बगानको विषय लिएर हाम्रो अध्यक्ष जेबी तामाङज्यूले जति कुराहरू सबै राखिहाल्यो। र पनि मेरो के भनाइ छ भने अब अहिलेसम्म यति एउटा ऐतिहासिक भइसकेको थियो कि त्यहाँनिर पुपुङ कमान चलेको चाहिँ अब 1800 कति शताब्दीदेखि चलेर आएको, तर अहिलेसम्म एकजनाले पनि पेन्सन नपाउनु भनेको चाहिँ एउटा एकदम ऐतिहासिक दुर्भाग्यको कुरा थियो। तर यसलाई चाहिँ हामीले विगत 2 वर्षदेखि चाहिँ लगातार रूपमा चाहिँ पिएफ अफिससँग चाहिँ हामीले एकदमै लेखापढी गरेको गरेकै हामीले माथि लेबर डिपार्टमेन्ट हाम्रो लेबर काउन्सिल के अरे लेबर मिनिस्टरसम्म हामीले यो कुरा पुऱ्याएर चाहिँ अहिले चाहिँ यसलाई के भयो, अहिले चाहिँ अब एकदम यसलाई समाधान भएर सबै कुरोको चाहिँ त्यो मिलेर अब सबैको पिएफ पनि क्लेम हुँदैछ, अनि पेन्सन पनि अब एक्लैमा क्लेम भएको कारणले गर्दा अनि कमानको मान्छेहरूलाई पनि के भन्छ भने जसको चाहिँ अब 58 वर्ष पुग्नुभन्दा जुन चाहिँ एउटा पेन्सन एउटा एक्ट छ, पेन्सन एक्टमा चाहिँ 58 वर्ष पुगिसकेपछि उनीहरूले एउटा पेन्सन पाउने अधिकार छ। तर पेन्सन पाउनुभन्दा अगाडि चाहिँ उनीहरूले उनीहरूको कोही उहरू मरिसकेको छ अथवा बितिसकेको छ भनेदेखिलाई चाहिँ उसको जो नोमिनी छ, नोमिनीले पनि क्लेम गरेर चाहिँ त्यो पेन्सन पनि पाउने भन्ने कुरो चाहिँ आज हाम्रो कमिसनर साहबसँग पनि, पीएफ कमिसनरसँग बात भयो र उहाँले यो कुरो पनि हामीलाई बताइदिनु भएको छ। र यो कुरो पनि तपाईँ अब चिया कमानमा जति पनि हुनुहुन्छ उहाँहरूले पनि यो कुरोलाई चाहिँ अलिकति ध्यानपूर्वक राखेर तपाईँहरूले क्लेम चाहिँ सुरु गरिदिने, पीएफ अफिसमा गएर तल चिया बगानको पीएफ डिपार्टमेन्टलाई भेटेर गएर तपाईँले चाहिँ क्लेम चाहिँ सुरु गरेर गरिदिने। अनि अब चाहिँ एकदम तपाईँहरूको कुनै प्रकारको अहिलेसम्म अड्केको जति छ त्यो चाहिँ एकदमै क्लियर भयो भन्ने तपाईँहरूलाई हामी एउटा यो आजको एउटा प्रेस रिलिज उसको थ्रुबाट हामी तपाईँहरूलाई यो जानकारी दिँदै अनि यहाँ पीएफ कमिसनरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अनि उहाँसँग सम्मिलित भएर खट्ने यहाँको अफिस दार्जिलिङ पीएफ कमिसनरको अन्डरमा भएको जति पनि हाम्रो पीएफ कमिसनरहरू म्याडमहरू जति पनि छन् उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अनि सबै हाम्रो त्यो खट्ने जति पनि हाम्रो पीएफमा खट्ने दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
प्लेन आयो त।